आदरणीय दर्शकवृन्द, हामीसँग अहिले नीलबाराही स्कुलका प्रधानाध्यापक जानुका नेपाल म्याम हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नीलबाराही स्कुल यो कालीमाटी तरकारी बजारको छेउमा अवस्थित छ।
हजुर
कुनै बेला अत्यन्तै न्यून विद्यार्थीहरू होइन, विद्यालय हो कि होइन भन्ने जस्तो अवस्था पनि थियो।
हजुर
अनि त्यो विद्यालयलाई त्यो नाजुक अवस्थाबाट आज यस विद्यालयमा 1000 विद्यार्थी पढ्ने गरेका छन्।
हजुर
त्यो पनि हाम्रो भौतिक संरचनाको अभावको कारण।
हजुर
र यो विद्यालयलाई त्यो नाजुक अवस्थाबाट यहाँ आउँदाखेरि कुन चाहिँ जादुको छडी चलाउनु भयो हजुरले? अहिले एउटा उत्कृष्ट विद्यालयको रूपमा चिनिँदै आएको छ।
हजुर। अब यस्तो हो, मलाई यो एरियामा एउटा वडा अध्यक्ष पनि अहिले 13 नम्बर वडाको हुनुहुन्छ होइन, र उहाँले यो विद्यालयको वृद्धि विकासको लागि महत्त्वपूर्ण योगदान पनि दिनुभएको छ, हिजो जनप्रतिनिधि नहुँदा पनि। र उहाँले एउटा उदाहरण मलाई दिनुहुन्थ्यो, मलाई मात्र होइन मासमा बोलेको सुन्थेँ म, नीलबाराहीको हेडमिसमा त्यो कस्तो क्षमता होला जसले गर्दा यो हिन्दी टेली सिरियलमा एउटा आउँछ नि खुल्जा सिमसिम भनेर भने जस्तै गरी उहाँले त पुरै स्कुललाई कहाँबाट कहाँ पुर्याइदिनु भयो त्यो टाइपको गरी उहाँले भन्नुहुन्थ्यो होइन। अब त्यसो त होइन सर होइन, कस्तो भन्दा यो विद्यालयमा मैले एकदमै भन्नुपर्दाखेरि के गरौँ भन्ने भावना यदि मान्छेमा अन्तर्मनदेखि भयो भने उसले गर्न सक्छ। त्यसको लागि योजना चाहिन्छ, योजना चाहिन्छ र एउटा मनदेखि गर्छु भन्ने भावना, एउटा प्यासन भनिन्छ नि, डिभोटेसन, प्यासन होइन, त्यो चाहिँ गर्छु भन्ने एउटा व्यक्ति as a leader, as a प्रशासक मा एकदमै हुनु जरुरी रहेछ।
हजुर।
अब त्यो अन्तर्मनदेखिको एउटा मेरो एउटा प्रतिज्ञा थियो यो स्कुल म बनाएर छोड्छु भनेर। त्यस कारणले सफल पनि भएको चाहिँ मैले यत्रो अहिलेको समय आउँदा त यो एउटा भनौँ न युज टु भइसक्यो, सबै कुरा चल्दै गएको छ, सिस्टममा आइसक्यो।
हजुर।
हिजो केही पनि सिस्टममा थिएन, जसमा चाहिँ न विद्यार्थी थिए, न भौतिक पूर्वाधार थियो, न शिक्षक मित्रहरू हुनुहुन्थ्यो, न व्यवस्थापन समिति थियो, केही पनि थिएन। केही पनि नभएको अवस्थामा मैले विद्यालयलाई अगाडि बढाउनको लागि चारैतिरबाट चाहिँ मैले एउटा योजनाको लागि चाहिँ चारैतिर एउटा रिसर्चै गरेँ। सबैसँग यो टोलवासीहरू, हिजोको पुरानो व्यवस्थापन समिति को थियो, प्रधान अध्यापकज्यूहरू को को हुनुहुन्थ्यो, त्यसपछि यहाँका मुख्य समाजसेवी, शिक्षाप्रेमी, एकदमै विद्यालयप्रति चाहिँ राम्रो गरौँ भन्ने भावना भएका व्यक्तिहरू को हुनुहुन्छ भनेर एकदमै खोजी गरेँ। खोजी गर्दै जाँदाखेरि अब पूर्व विद्यार्थीहरू कहाँ कहाँ पुग्नुभयो, कस्ता कस्ता विद्यार्थीहरू यो विद्यालयले उत्पादन गरेको रहेछ भन्ने खोजी गर्दै गर्दै जाँदाखेरि मैले ती व्यक्तित्वहरूलाई फेला पारेँ र उहाँहरूसँग पहिलो चरणको बैठक राखियो, मिटिङ बस्यो।
यो कति सालको कुरा?
यो भनेको सर 60 सालको कुरा, 60 सालको कुरा।
60 साल।
60 सालमा चाहिँ त्यसरी एउटा योजना मैले 60 सालमा बनाएँ होइन। मभन्दा अगाडिको हेड सर हुनुहुन्थ्यो, हुन त म आधिकारिक रूपमा 62 सालमा प्रधान अध्यापक भएको हो, तर चाहिँ 60 सालमादेखि नै मैले विद्यालय मैले नै चलाएँ। उहाँ चाहिँ एउटा प्रको नाम चाहिँ उहाँको थियो, कुर्सी थियो, तर काम चाहिँ मलाई नै उहाँले छोडिदिनु भएको थियो, मैले नै गरेँ। त्यस कारणले मैले सुरुवात गर्दाखेरि प्री प्राइमरी खोलेँ। प्री प्राइमरी अथवा ECD, अहिले बाल विकास भनिन्छ, त्यति चलन थिएन, त्यो चाहिँ 64 सालदेखि आएको हो होइन। अनि मैले चाहिँ होइन अब यहाँ चाहिँ शिशु कक्षा, बाल विकास कक्षा पनि सञ्चालन गर्नुपर्छ, त्यसले गर्दा विद्यार्थीको एउटा जग चाहिँ निर्माण हुन्छ भन्ने सोचेर खोल्यो। खोल्दाखेरि विद्यार्थीहरूसँग न कपी छ, न कलम छ, न रेगुलारिटी छ, न अभिभावकलाई त्यसको चासो छ, त्यो अवस्था थियो। अब पहिलो नम्बरमा अभिभावकलाई मैले मोटिभेसन गर्नुपर्ने थियो। दोस्रो नम्बरमा मैले यो विद्यालय राम्रो विद्यालय हुँदैछ है, यहाँ मेहनत गर्दैछ हाम्रो नीलबाराहीको टिमले, यहाँ व्यवस्थापन समिति गठन भइसकेको छ, व्यवस्थापन समिति हुनुहुन्छ, समुदायका उच्च प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षक मित्रहरूको टिमवर्क छ, म आफू अगाडि बढेको छु, यो विद्यालय अब राम्रो हुँदैछ, हिजो तपाईँहरूले सोचेको विद्यालय होइन भनेर उहाँहरूलाई चाहिँ बुझाउनु मैले जरुरी थियो। त्यो नै मैले पहिला सुरु गरेँ र चाहिँ यहीँको कम्युनिटीहरूसँग भेटघाट र छलफल चलाएँ, म विद्यालय राम्रो गर्न चाहन्छु भनेर। त्यति बेलासम्म म यहाँ 49 सालमा आएँ।
र 62 सालमा म प्रधान अध्यापक आधिकारिक रूपमा भएँ। त्योभन्दा अगाडिसम्म यो विद्यालयमा वार्षिक उत्सव भएको मलाई थाहा थिएन होइन। जब अनि म प्रधान अध्यापक भएपछि त्यो 2 वर्ष मैले यहाँलाई 60 सालदेखि पनि नि त्यो 2 वर्षको दौरानमा मैले भेटघाट र अब कसरी जाने भन्ने योजना निर्माणका अगाडि विधिहरूमा म बसेँ। त्यसपछि जब म प्रधान अध्यापक 62 साल मङ्सिर 2 गते भएँ अनि पहिलो नम्बरमा मैले प्रधान अध्यापकको व्यवस्थापकीय तालिम लिएँ। त्यहाँ मैले केही साथीहरू चिनेँ, त्यहाँबाट पनि मैले केही कुरा सिक्न पाएँ र मैले 63 साल असोजमा चाहिँ मैले ठुलो वार्षिक उत्सव कार्यक्रम गरेँ, एकदम बृहत रूपमा गरेँ।
स्कुल।
जहाँ चाहिँ मैले स्कुल सम्हाल्दाखेरि मेरो विद्यालयको ब्याङ्क खातामा जुन डिपोजिट रकम चलाउन नमिल्ने 5,000 मात्रै थियो, केही पनि थिएन। र कुनै विद्यालयमा बस्ने कुर्सी, खाने पानीको एउटा ग्लास, एउटा जग, केही पनि नै थिएन। अब सबै एउटा सृष्टि त गर्नु पर्यो। अनि जब केही सामान किनेर ल्याएर राख्ने दराज थिएन र एउटा कोठा थियो, 3टा पार्टीभित्र नै चलेको थियो। त्यो पार्टीमा सबै मैले मेन्टेनेन्स गरेँ र अनि त्यो पार्टीमा लक एउटा हालेको थियो, त्यसको एक हप्ता मात्रै भएको थियो, त्यो लक फुटाइदिएछ होइन। अब त्यस्ता त्यस्ता घटनाहरू धेरै भए। ती घटना हुँदाखेरि पनि म हतोत्साहित भइनँ।
हजुर।
त्यसलाई चाहिँ गऱ्यो भने हुन्छ भन्दै साथीहरूलाई एउटा कल्याणकारी कोष खोल्नलाई चाहिँ हामी सुरु गऱ्यौँ। मैले यो भन्न खोजेको फन्ड कलेक्सनका अनि विद्यार्थीहरूलाई एसेम्ब्ली गर्ने र एसेम्ब्लीमा चाहिँ विद्यार्थीहरूलाई आधुनिक शिक्षण प्रविधि प्रयोग गर्नको लागि राइम्सहरू अनि त्यसपछि चित्रका माध्यमबाट कति एक पिरियड दुई पिरियड क्लास चाहिँ हामी बाहिर नै लिन्थ्यौँ, जसले गर्दा कम्युनिटीले यिनीहरूले राम्रो गरेका छन् है भनेर देखोस् भनेर अनि साथीहरू त्यसै गरी खट्नुहुन्थ्यो। आज 8 बजेसम्म बस्नुपर्छ है साथीहरूभन्दा बेलुका राति 8 बजेसम्म साथीहरू बस्ने खट्ने त्यति।
तपाईँ लोकालिटीको हिसाबले पनि बाहिरको मान्छे होइन, यो काठमाडौँको पनि कोर सिटी, यो ठाउँमा फेरि यहाँको बसाइँको हिसाबले हेर्ने हो भने मधेसी कम्युनिटी अलि बढी, अत्यन्तै न्यून स्तरको भनौँ न आर्थिक हिसाबले त्यो मान्छेहरू बढी यो एरियामा, यो लोकालिटीमा बस्ने, भाडामा लिएर बस्ने।
हजुर।
अनि as a leader, as a प्रधानाध्यापक सामुदायिक विद्यालय अहिले सुधार गर्ने र जस तपाईँले जुन ठाउँमा पुर्याउनु भएको छ, यो के के उपायहरू अपनाउनु पर्दो रहेछ? एउटा प्रधानाध्यापकले मात्रै चाहेर पनि त विद्यालय बन्दो रहेछ।
मैले त्यही भने 1 2 3 गरेर म भन्छु। पहिलो नम्बरमा भनेको आफ्नो मनदेखि गर्नुपर्छ भन्ने प्यासन चाहियो, डिभोटेसन चाहियो। 2 नम्बरमा चाहिँ आफूले गरेको कामको पारदर्शिता चाहियो होइन। अनि त्यसपछि कम्युनिटीसँग सहकार्य चाहियो, समन्वय र सहकार्य चाहियो। र त्यसपछि शिक्षक स्टाफ पहिलो त्योभित्र त्यो शिक्षक स्टाफको टिमवर्क चाहिँ एकदम दह्रो हुनु पर्यो, उहाँहरूलाई परिचालन गर्न सक्नु पर्यो। त्यसपछि व्यवस्थापन समितिले जुन किसिमका नीति निर्माण तहमा एउटा लिडरले त काम त आफू गर्ने हो नि त, उहाँहरूलाई म यही खालका निर्णय गर्नुपर्ने छ, यसले यो विद्यालय यहाँ पुग्छ, यसले यहाँ पुग्छ, यसले यो फाइदा हुन्छ, यसले यो फाइदा हुन्छ, यसले भनेर बुझाउन सक्नु पर्यो नि त। त्यो खालको क्षमता प्रधान अध्यापकमा हुनु पर्यो र त्यो प्लानिङ गर्ने क्षमता र प्लानिङलाई कार्यान्वयन गर्ने क्षमता पनि हुनु पर्यो। ती सबै कुरा भइसकेपछि कन्भिन्स गर्नलाई, उहाँलाई विश्वास दिलाउनलाई सजिलो हुन्छ होइन। ती भइसकेपछि विद्यार्थी पनि चाहियो। अब यदि विद्यार्थी छैन भने पनि कसरी पढाउने, ए विद्यार्थी छन् भने तिनीहरूलाई क्वालिटी दिन सकेन भने विश्वास कसरी जित्ने? पहिलो नम्बरमा त जित्नु पर्यो अभिभावकको विश्वास। त्यो जित्नलाई चाहिँ विद्यार्थीसँग पनि त्यत्तिकै सम्बन्ध विस्तार हुनु पर्यो, शिक्षक साथीहरूसँग पनि त्यत्तिकै हुनु पर्यो, समुदायसँग पनि त्यत्तिकै हुनु पर्यो, त्यसपछि व्यवस्थापन समितिसँग पनि त्यही किसिमको सम्बन्ध हुनु पर्यो र विभिन्न सङ्घ संस्था विद्यालयसँग सरोकार राख्ने, जस्तो हिजोको जिल्ला शिक्षा कार्यालय, आजको शिक्षा समन्वय एकाइ, काठमाडौँ महानगरपालिका आजको, अब विभिन्न किसिमका चाहिँ यी हामी विद्यालयसँग सम्बन्धित निगमनकारी निकायहरू छन्, शिक्षा मन्त्रालय, शिक्षा विकास तथा मानव स्रोत केन्द्र होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत चाहिँ सबैसँग बराबरी कोअर्डिनेसन, अल इन वान। प्रधान अध्यापक भनेको अल इन वान हो, ओभरअल हो, ऊ सबै कुराले चाहिँ पूर्ण हुनुपर्छ, कक्षा कोठाभित्र पनि र बाहिर पनि।
अहिले हामी कैयौँ सामुदायिक विद्यालयमा जाने गरेका छौँ कि म्याम होइन, उहाँहरूलाई हामीले जस्तै यो तपाईँहरू केही काम गर्नुहोस् भनेर कुराकानी गर्दै जाँदाखेरि यो अभिभावकसँगको सम्बन्धको कुरा गर्दाखेरि अभिभावकहरूलाई त स्कुलप्रति माया नै हुँदैन, उहाँहरू आउँदै आउँदैन भन्ने किसिमको धारणा उहाँहरूले राख्नुहुन्छ कि अभिभावक कता कता काम गरिराखेको हुन्छ, एकदम न्यून स्तरको हुन्छ, दिनभरि काम गरेर बेलुका खानुपर्ने हुन्छ, ऊ कहाँ स्कुल आउँछ भन्ने जस्तो कमेन्ट गरिराखे हामीले थुप्रै ठाउँमा पाउँछौँ क्या। अनि यो ठाउँमा पनि निश्चित गरी आउने मान्छेहरू त कामदार नै आउँछ बढी, होइन, यो लोकालिटी पनि यसको त्यो छ भन्दा तपाईँले अभिभावकसँग चाहिँ कसरी यो साथी बनाउने कुरा अथवा कसरी सम्बन्ध बनाउने?
अब यो त एउटा रमाइलो उदाहरण छ, यहाँलाई मैले त्यो पनि भन्न चाहेँ। एक दिन म यही रुममा थिएँ, मेरै कार्यकक्षमा, म ढोका खुल्लै थियो, एकजना नौलो एकदम अनोइन महिला म्याडम आउनुभएछ।
हजुर।
उहाँ आउनुभएपछि के को लागि आउनुभयो म्याडम भनेर मैले सोधेँ। म विद्यार्थी भर्ना गर्न आएँ भन्नुभयो। भर्ना त सिद्धिसक्यो त अब हुँदैन भनेको। मलाई गरिदिनुहोस् न, यो स्कुलको हेड म्यामसँग मलाई भेटाइदिनु न, यो स्कुलको हेड म्यामसँग भेटाइदिनुहोस् न भन्नुभयो उहाँले। उहाँले म को भनेर उहाँले चिन्नुभएछ।
चिन्नु भएन।
किन र तपाईँलाई किन हेड म्यामसँग भेट्नु पर्यो भने मैले। अनि होइन मलाई भेट्नु छ भन्नुभयो। अनि किन के छ म भन्नुहोस् न त, म भनिदिन्छु भने मैले। भनिसकेपछि उहाँले भन्नुभयो होइन मलाई चाहिँ यही स्कुलमा पढाउने अरू मेरो एकजना को हुनुहुन्छ नातेदार, उहाँले चाहिँ त्यो स्कुलको हेडमिस राम्रो हुनुहुन्छ अरे, बच्चालाई राम्रोसँग चाहिँ पढाउनुहुन्छ अरे, त्यहाँको शिक्षक साथीहरूको पनि राम्रो छ अरे, शिक्षक सर म्यामको पनि, त्यस कारणले त्यो स्कुलमा भर्ना गर्नुहोस् भनेर पठाउनु भयो। त्यसैले म आएको, हेडमिसलाई एकचोटि भेट्न दिनुहोस् न भन्नुभयो। त्यसो भन्दाखेरि मलाई एउटा गर्व लाग्यो नि त, किनभने हेडमिस त मै हो त, हजुरले यहाँबाट निस्केर यही स्कुलमा यहाँ आउनुभएको छ। नील बाराहीका अभिभावकहरूले नील बाराहीको प्रधानाध्यापक तपाईँको हेडमिस कस्तो हुनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने उहाँले मलाई गड मान्नुहुन्छ। आज तपाईँले जानुभयो भने नील बाराहीका जति पनि यो कम्युनिटी, तपाईँ तरकारी बजार जानुहोस्, त्यो स्कुलको हेडमिस कस्तो हुनुहुन्छ भन्यो भने विद्यालयको पेरिफेरी त कम्पाउन्ड वाल नभएको हुनाले केही उहाँहरूले हेर्दाखेरि सुरक्षाको दृष्टिकोणले अप्ठ्यारो देखिनुहुन्छ। तर प्रधान अध्यापकको सवाल तपाईँले अब एकजनाले कोही त्यस्तो निस्क्यो भने म जान्दिनँ, तर उहाँहरू सबैले नील बाराहीको प्रधान अध्यापक भनेको एकदम हाम्रो आमा हो, हाम्रो चाहिँ भगवान् हो भन्ने खालको चाहिँ त्यो म्यासेज छर्न म सफल भएको छु। यसको मतलब मैले आफूलाई माथि राखेर बोलेको होइन कि मैले अभिभावकको मन त्यसरी जितेको छु। त्यस कारणले अभिभावकज्यूहरूलाई हो उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरूको व्यस्ततालाई हामीले हेरेर उहाँहरूको अनुकूलमा अभिभावक मिटिङ गर्नुपर्छ एउटा। अर्को भनेको उहाँहरू आज हाम्रो अभिभावक मिटिङ छ भने म 2 घन्टालाई अभिभावक मिटिङ राख्दिनँ। म दिनभरि बिहान तपाईँहरू 7 बजेदेखि बेलुका तपाईँहरू 5 बजेसम्म कुनै पनि बेला आउन सक्नुहुन्छ भनेर म उहाँहरूलाई सजिलो पारिदिन्छु। त्यसको मतलब के हो भने उहाँहरूले आफ्नो अनुकूलमा आफ्ना कुरा राखेर जान सक्नुहुन्छ नि त। अब एउटै समय तोकेर हामीले सबैलाई एकैचोटि डिलिङ गर्दाखेरि त उहाँहरूले टाइम कुरिरहन त समय हुँदैन। एउटा हामी तमाम स्कुलका शिक्षक मित्रहरू र प्रधान अध्यापकज्यूहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु कि किनभने उहाँहरूको समय पनि हामीले लिनुपर्छ। हाम्रो समय मात्रै हामीले लियो भने अभिभावक मिटिङ गर्न सहज छैन, किनभने व्यस्तताले गर्दा उहाँहरूले इग्नोर गरेको होइन। अर्को पाटो भनेको उहाँहरूलाई शिक्षाको चेतना पनि त हुनु पर्यो। अहिले खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, दिन गुजारा गर्न उहाँहरू समस्याग्रस्त हुनुहुन्छ भने स्कुलले त केही दिन त दिँदैन। विद्या आफ्ना नानीहरूलाई पढाइदिन्छ मात्रै, तर मान्छेले पहिलो प्रायोरिटी त पेट भर्ने हो नि त, पेट त भर्न पाउनु पऱ्यो नि त उहाँहरू।
हो नि।
त्यस कारणले मैले के गर्छु भने हामीले अभिभावकबाट पनि सहयोग लिएका छौँ, त्यो सहयोग उहाँहरूलाई नै पनि दिन्छु म। कहिलेकाहीँ खाजाको नाउँमा, खाजा आज अभिभावक आउनुभयो मिटिङ गर्नु पर्यो, बृहत अभिभावक भेला छ भने हामीले 150 को खाजा खुवाउँछौँ नि, त्यो 150 रुपियाँ म उहाँहरूको हातमा राखिदिन्छु। 150, 100, 150, 200 हातमा राखिदिन्छु, जसले गर्दा उहाँहरूको बेलुकाको गुजारा राम्रोसँग चल्न सक्छ नि त।
त्यो खाजा नखुवाएर हातमा राखिदिनु।
त्यस कारणले त्यो पनि म अभिभावकहरूलाई गर्छु।
त्यो फन्डहरू विभिन्न बेलामा विद्यार्थीबाट उठाउने अथवा
अथवा चारैतिरबाट मेरो यहाँ पनि उयोहरू चन्दा बक्स छ, जहाँबाट पनि उठाउँछु म, यो मात्रै भन्ने कुरा होइन, सबैबाट कलेक्सन हुन्छ, एउटा बास्केट बन्छ, त्यो बास्केटबाट चाहिँ वितरण हुन्छ जसलाई जे आवश्यकता हो। कसैलाई अब यहाँ +2 सम्म त मैले पढाइदिन्छु, उनीहरूलाई यहाँ फ्री होल दिनुपर्ने, युनिफर्म दिनुपर्ने, बुकहरू दिनुपर्ने, स्टेसनरी दिनुपर्ने, जे जे दिनुपर्छ। सरकारी किताब त उनीहरू पाउँछन्, थप पनि त चाहिन्छ नि विद्यार्थीहरूलाई, ती थप सबै चाहिने जति विद्यालयले चाहे म प्रधानाध्यापकले आफ्नो तलबबाट हुन्छ, चाहे मेरा शिक्षक साथीहरूबाट कलेक्सन गरेर हुन्छ, चाहे कुनै शिक्षक साथीले हुन्छ, आवश्यकता जे छ त्यो आवश्यकताको आधारमा हामी विद्यार्थीको लागि सपोर्ट गर्छौँ, माया गर्छौँ। सबैभन्दा मेरो शैली नै केटाकेटीहरूलाई छोराछोरी, मैले जे बोल्छु मेरा शिक्षक साथीहरूले त्यही नै बोल्नुहुन्छ। माया, प्रेम र सद्भाव नै सबैभन्दा ठुलो कुरा हो। त्यो कुरा मेरो विद्यार्थीले पाउँछन्, त्यही म्यासेज अभिभावकलाई जाँदो रहेछ। अनि मैले यो पनि दिएको साथीहरूलाई सजिलो पारिदिएको छु, अभिभावकज्यूहरूलाई पनि। हरेक क्लास टिचर साथीले हरेक अभिभावकको उहाँसँग फोन हुन्छ र उहाँहरूले चाहिँ त्यो अभिभावकलाई फोन यदि अभिभावकको मिटिङ गर्न चाहिँ समय मिलेन भने उहाँहरूले चाहिँ फोन गर्नुपर्ने हुन्छ र त्यो फोनको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ आउनुहुन्छ। अब त्यो दिन बोलाएको दिन सक्नु भएन भने भोलिपल्ट आउनुहुन्छ। जे जसो भए नि महिनामा एकचोटि चाहिँ अभिभावक विद्यालयमा आएकै हुन्छ।
अब अहिले पछिल्लो चरणमा सार्वजनिक विद्यालयकै कुरा गरौँ, कक्षा कोठा प्रभावकारी बनाउने सन्दर्भमा कैयौँ ठाउँमा शिक्षकहरू चुकेको देखिन्छ कि र नीलबाराही स्कुलले अथवा एउटा क्वालिटी मेन्टेन गर्ने कुरा गर्दै जाँदाखेरि कक्षा कोठालाई प्रभावकारी बनाउन के अवधारणाहरू गरेको छ र त्यसमा अरू तपाईँले अतिरिक्त पाठ्यक्रमको पनि कुरा गर्नुभयो होइन, पाठ्यपुस्तकहरू, त्यो अतिरिक्त पाठ्यपुस्तकहरू के किसिमको अथवा कस्तो कस्तो किसिमको?
अब हामीले यसो भयो, समयको मागलाई हामीले नजरअन्दाज गर्न मिल्दैन होइन, किनभने अहिले समयको माग भनेको प्रविधिको युग हो र भाषा पनि अङ्ग्रेजी भाषा एकदम जरुरी छ, किनभने इन्टरनेसनल भएको हुनाले। त्यसको मतलब अङ्ग्रेजी भाषा नभई हुँदैन भन्ने होइन, तर सिक्नुपर्छ, तपाईँ हामी सबैले सिक्नुपर्छ। त्यो सिकाइको लागि सानैदेखि अलिअलि सिक्दै गयो भने पछि गएर सजिलो हुन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण आधार भयो भने, अर्को भनेको यहाँ दुई किसिमका विद्यालय भइदिए अहिले सबैलाई यो जगजाहेरै छ। यसको मतलब चाहिँ एउटा अङ्ग्रेजी माध्यम, एउटा नेपाली माध्यम, माध्यम त त्यति हो, तर पाठ्यक्रममै दुई खालको आदि इत्यादि अहिले मिडियामा आयो, जुन चाहिँ संसदमा बोलियो, यी त झुट कुरा हुन्, यी त नबुझेका कुरा हुन्। किनभने पाठ्यक्रम त एउटै छ नि, पाठ्यक्रम त एउटै छ, मात्र पाठ्यपुस्तकका फरकका कुरा हुन्। ती पाठ्यपुस्तकमा पाठ्यपुस्तक त पाठ्यक्रमलाई हेरेर विद्यार्थीलाई सजिलो इन्ट्रेस्टिङ बनाउँदै पाठ्यक्रमभित्र छिराउने हो पाठ्यपुस्तक तयार गर्ने भने त। त्यसकारणले पाठ्यपुस्तक जुन नेपाल सरकारले तोकेको छ, जनक शिक्षा सामग्री केन्द्रले दिन्छ होइन, भनौँ न के भन्छ छाप्छ, ती पाठ्यपुस्तकसँग सहज बनाउनको लागि हामीले केही अङ्ग्रेजी, विज्ञान र म्याथको भनौँ न बुकहरू पनि एक्स्ट्रा रूपमा दिन्छौँ। त्यति बाहेक चाहिँ हाम्रो इन्टरनेट, यहाँले भन्नुभयो कक्षा कोठालाई इन्टरनेट सहज छ हाम्रो विद्यालयमा। हरेक विद्यार्थी, शिक्षक र अभिभावक, विशेष गरेर विद्यार्थी र शिक्षकमा इन्टरनेट मोबाइलबाट पनि हामी शिक्षण गर्छौँ। अब मोबाइल एकदम कक्षा कोठाभित्र लान पाइँदैन भन्ने हाम्रोमा रुल छैन। हामी कक्षा कोठाभित्र मोबाइलको सही सदुपयोग गर्नुपर्छ भन्छौँ। यदि त्यहाँ सही सदुपयोग भएन भने टिचर होस् अथवा विद्यार्थी होस्, त्यहाँनिर चाहिँ हामी काउन्सिलिङ गर्नुपर्ने, उहाँहरूलाई चाहिँ यो कुरा होइन यसो भनेर बुझाउनु पर्ने, सचेत गराउनु पर्ने कुराहरू दोस्रो पाटा छन्। नत्र भनेदेखि मोबाइलको प्रयोग गर्छौँ। हरेक टिचरलाई ल्यापटप दिएको छ विद्यालयले, त्यो ल्यापटपद्वारा चाहिँ अब पावर पोइन्ट प्रेजेन्टेसन पनि हुन्छ। सबै कोठामा स्मार्ट भनौँ बोर्डहरू छैनन्, भएकोमा चाहिँ माथि मैले हलको रूपमा एउटा स्मार्ट बोर्ड राखिदिएको छु, जो जसलाई लानुपर्छ क्लास वाइज लानुहुन्छ। त्यसकारण त्यो चाहिँ ल्याबमा राखिदिएको छु, कम्प्युटर ल्याबमा। अनि त्यहाँ गएर कम्प्युटर पनि चलाउने र त्यहाँ पनि साथीहरूले पावर प्रेजेन्टेसन गर्ने गर्नुहुन्छ। पावर प्रेजेन्टेसन त अरू चारवटा कोठामा पनि हुन्छ। अनि अब त्यो पनि फेरि पावर प्रेजेन्टेसनलाई मात्रै 100% हामीले राइट भन्दैनौँ। त्यो पनि किन भन्दिनँ म आफै पनि भने, त्यो त हिजो जे पढायो आज त्यही लिएर आउनुहुन्छ साथीहरूले। साथीहरूलाई त शिक्षकको क्रिएटिभिटी पनि जानु पर्यो, विद्यार्थीको क्रिएटिभिटी पनि शिक्षकमा आउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि त्यो हुँदैन। आवश्यकता अनुसार चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन, आवश्यकता अनुसार चाहिँ भर्बल कुराहरू, अब प्रयोगात्मक कुराहरू, विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कहरू, यी सबै कुराको चाहिँ आवश्यकता अनुसार हामी प्रयोग गर्छौँ।
सुरुमा तपाईँ आउनुभन्दा अगाडि 100 जना विद्यार्थी हुँदा कतिजना शिक्षकहरू थिए र आज 1000 जना विद्यार्थी हुँदा कतिजना शिक्षक र अहिले कति थरीको शिक्षकहरू कस्तो हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
नीलबाराहीमा कि समग्र देशमा?
हजुर, नै हाम्रो नीलबाराहीमा
नीलबाराहीमा चाहिँ यसो, अब मैले यहाँलाई भन्दा म प्रधानाध्यापक हुँदाखेरि 100 जना विद्यार्थी, र हामी 13 जना शिक्षक, 13 जना शिक्षक थियौँ।
शिक्षक
तर शिक्षकलाई कक्षा त पुग्थ्यो तर विद्यार्थी पुग्दैन थियो, थिएन होइन।
विद्यार्थी थिएन।
नभएको कारणले गर्दाखेरि एकदमै, अनि त्यतिमा पनि सब्जेक्ट टिचर थिएन। म प्रधान अध्यापक हुने बित्तिकै मैले के सिकेँ भन्दा सब्जेक्ट पिरियड बेसिसमा टिचर राखेँ। म्याथको टिचर पिरियड बेसिसमा राखेँ, अकाउन्टको टिचर पिरियड बेसिसमा राखेँ, इकोनोमिक्सको टिचर पिरियड बेसिसमा राखेर चाहिँ मैले चलाएँ सुरुमा। अनि त्यसपछि त्यति बेला नै म प्रधान अध्यापक हुने बित्तिकै, अहिले मैले नाम लिनु पनि पर्छ, भर्खरै दिवंगत हुनुभयो प्रदीप नेपाल शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ 5वटा कम्प्युटर यो विदेशीहरूले पुरानो कम्प्युटर दिएको रहेछ, शिक्षा मन्त्रालयमा कतिवटा रहेछ। हामी महिलाहरू प्रधान अध्यापक भएको विद्यालयमा चाहिँ 5-5वटा दिनुभएको थियो, 10वटा स्कुलमा, त्यो पनि महिला प्रधान अध्यापक भएकोमा दिनुभएको थियो र त्यहाँबाट हामीले चाहिँ सुरु गरेका थियौँ होइन। यो के भन्छ आइसिटी शिक्षा त्यसरी सुरु गरेका थियौँ। र त्यो गरिरहँदाखेरि नीलबाराहीमा शिक्षक अभाव थियो। मैले अघि नै भने हामीले चाहिँ शिक्षकलाई के गर्थ्यौँ भन्दा पिरियड बेसिसमा आवश्यकता अनुसार हायर गर्थ्यौँ। अनि त्यो त इसिडीमा पनि थिए, मैले भने नि है बाल विकास पनि हामीले हायरै गऱ्यौँ, विद्यार्थी हायर गरेँ मैले, किनभने धेरै पैसा दिन सक्ने स्कुलको सक्षमता थिएन। नभएको कारणले अब त्यो भन्न पनि लाज हुन्छ, आफ्नो विद्यार्थी खाजा खाने दिने पनि नपुग्दा पनि आएर काम गरेका थिए, उनीहरूप्रति हार्दिक आभार पनि म व्यक्त गर्छु। र त्यसरी हामीले कक्षा सञ्चालन गरेको क्रमिक रूपमा राहत दरबन्दी आयो, राहत भए। अनि अरू त हाम्रोमा छैन, थाई टिचर हुनुभयो होइन, स्थायी टिचर, अस्थायी टिचर, त्यही त मैले स्थायी टिचर, त्यसपछि हजुरको राहत टिचर, अनि निजी स्रोतका टिचर।
अहिले हाम्रो नीलबाराहीमा कतिजना स्थायी टिचर कतिजना छ? र
अब यो अस्थायी र राहत दुवैमा भर्ना गर्दाखेरि करारै भनिन्छ, करारमा नियुक्ति गरेको छ। निजी स्रोतमा नियुक्ति गर्दा पनि करारमा नै नियुक्ति गर्ने हो।
स्थायी कतिजना छन्, करार कतिजना?
अब यसो भयो, स्थायी शिक्षक भनेको हामी थोरै नै छौँ। स्थायी शिक्षक हामी 14 जना हो, बाँकी सबै शिक्षक अस्थायी हुनुहुन्छ। अहिले +2 सम्म शिक्षक गर्दाखेरि शिक्षक र कर्मचारी गर्दा 51 जनाको टिम रहेछ सर हाम्रो। त्यो 51 जना चाहिँ पिरियड बेसिसमा पढाउने साथीहरू नै हुनुहुन्छ। सबै करार भनेर फुल टाइम करार हुनुहुन्न, कुनैको 2 पिरियड करार छ, कुनैको 1 पिरियड करार छ, कुनैको 3 पिरियड करार छ, कुनैको
तिनीहरूको तलब स्केल चाहिँ हामीले कहाँबाट स्रोतहरू जुटाउने गरेका छौँ?
त्यो चाहिँ विद्यार्थी सहयोगै हो, अरू केही छैन यहाँ।
11-12 को चाहिँ त्योभन्दा तल चाहिँ नगरहरूले।
11-12 त्योभन्दा तल पनि अब मैले मिडियामा बोल्न मिल्छ कि मिल्दैन, हामीले निःशुल्क शिक्षा भनेर सरकारले घोषणा गरेको छ, निःशुल्क र अनिवार्य शिक्षा भनेर त्यसको ऐन पनि आइसकेको छ, तर त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई नीलबाराही पनि सफल भएको छैन। अभिभावकले नै सपोर्ट गर्नुभएको छ, व्यवस्थापन समितिले सपोर्ट गर्नुभएको छ, अब त्यस्तै वडाले सपोर्ट गरेको छ, महानगरपालिकाको सपोर्ट छ। त्यो अब सङ्घीय भनेको त पुरानै तरिकाको मात्रै छ, शिक्षक साथीहरूको तलब र पिसिएफ भनेर थोरै अनुदान छ। मैले धेरैचोटि मिडियामा बोली पनि सकेको छु। 125, 150, 175, 225, 225, 250, 275, त्यो लेभल वाइज प्राइमरी, निम्न माध्यमिक र माध्यमिक गरेर 11-12लाई कुनै पनि सुविधा छैन, पाठ्यपुस्तक बाहेक होइन।
हजुर हजुर हजुर।
पाठ्यपुस्तक 3टा पाठ्यपुस्तक मात्रै सुविधा छ कम्पलसरीको, बाँकी छैन। त्यसकारण त्यो विद्यालय पूर्ण रूपमा धान्नको लागि चाहिँ अब नेपाल सरकारको पूर्ण अनुदान नआएसम्म अब सहयोगी कर्मचारी भयो, सुरक्षा गार्ड भयो होइन, अब शौचालयदेखि लिएर सबै कुरा हुन त विद्यार्थी शिक्षक मिलेर सफा सुग्घरका कार्यक्रमहरू हाम्रो महानगरपालिकाले छ, हामीले प्रयोग गरेका छौँ, तर त्यो पनि पर्याप्त हुँदो रहेनछ। नभएको कारणले गर्दाखेरि निजी स्रोतमा शिक्षक कर्मचारी राख्नु पनि जरुरी छ, त्यसले गर्दाखेरि नपुगेको छ।
यसो भन्दै गर्दाखेरि अब बजेटमा हेर्ने हो भने अर्थ मन्त्रालयपछि शिक्षामा सबैभन्दा बढी बजेट पनि देखिन्छ, जुन बढी तलबमा जाने गरेको छ। एकातिर हाम्रो संविधानमा निःशुल्क तथा अनिवार्य भनेर त्यो किसिमको संविधानमा उल्लेख छ, यताबाट राज्यले फेरि विद्यालयमाथि गर्नुपर्ने लगानी जो हो त्यो पुरा छैन, होइन? अनि यो अवस्थामा अहिले राज्यमा अथवा सरकारी तहमा जुन स्तरमा सार्वजनिक विद्यालयको बारेमा छलफल हुन्छ, यसको गुणस्तरीयताको बारेमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि?
मलाई त यस्तो लाग्छ सर, अब राज्यले शिक्षामा लगानी बढाउनै पर्छ। जति पनि विकसित देशहरू छन् उहाँ ती विकसित देशहरूको पहिलो प्रायोरिटी शिक्षा, दोस्रो प्रायोरिटी शिक्षा, तेस्रो प्रायोरिटी शिक्षा। उनीहरूको स्लोगनै हुँदो रहेछ शिक्षा, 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 एजुकेसन, एजुकेसन, एजुकेसन। उहाँहरूले चाहिँ त्यसरी नै देशको विकास गर्नुभएको छ होइन।
हजुर हजुर।
त्यस कारणले नेपालले पनि अब सबैतिर समस्या छन्, देश आर्थिक रूपले चाहिँ अहिले अप्ठ्यारोमा छ, ती सबै जनताहरूले नबुझेको होइन, हामी शिक्षकले पनि बुझेको छौँ। तर पनि त्यति हुँदा हुँदै पनि राज्यले शिक्षामा लगानी गर्नुपर्छ। अन्य कुनै कुरालाई चाहिँ कट अफ गरेर भए पनि शिक्षामा लगानी गर्नुपर्छ। एकचोटि बेस बनाऊँ, एकचोटि एउटा सिस्टम बसाउँ, त्यसपछि त आफै जान्छ, त्यसपछि आफै सुरु सुरु अगाडि बढ्छ। कसैले पनि यसलाई चाहिँ त्यसलाई यो त्यो भन्नुपर्ने जरुरी छैन। न शिक्षक आन्दोलन गर्न सडकमा जानुपर्छ, न राज्यले शिक्षकलाई दिन्छु र दिन्न भन्नुपर्छ, न राज्यले शिक्षकले पढाएन उपलब्धि ल्याएन भन्नुपर्छ, केही पनि भन्नु पर्दैन। आफै उपलब्धि प्राप्त हुन्छ, आफै इन्फ्रास्ट्रक्चर बन्छन्, आफै चाहिँ शैक्षिक सुधार हुन्छ, समग्र शैक्षिक सुधार हुन्छ। यो कुरा एकदम राज्यले मनन गर्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। त्यस कारणले शिक्षा भनेको सबैभन्दा मान्छे बनाउने स्थल हो कि मान्छेको जीवन बनाउने र मान्छेको एउटा मार्ग दर्शन, एउटा मार्ग चित्र कोर्ने ठाउँ हो। त्यस कारणले यदि शिक्षा त्यो देशको शिक्षा राम्रो भएन भने समग्र देशको जुन विकास हुन्छ त्यो नै अडचनमा पर्छ। त्यसैले सरकारले शिक्षामा शिक्षकलाई शिक्षकको पेसागत हक हितका कुरा थपक्क राखौँ, एकातिर राखौँ, तर के चाहिँ बुझ्नु पर्यो भने कुनै काम कसैबाट लिनु छ भने उसलाई खुसी गराउनु पर्यो नि। अघि मैले यहाँलाई भनेँ नि, मेरो अभिभावक मसँग खुसी हुनुभयो भने पो म कहाँ बच्चा ल्याउनुहुन्छ त। मेरो अभिभावक मसँग, मेरो शिक्षक साथीहरूसँग, मेरो विद्यालयसँग उहाँहरू खुसी हुनुहुन्न भने यहाँ किन ल्याउनु? राज्यले पनि, हामी त राज्यका कर्मचारी हौँ नि, शिक्षक भने त राज्यकै हो नि, कुनै अर्का त होइन नि त।
हो नि,
त्यस कारणले राज्यले शिक्षकले राम्रोसँग पढाओस् भनेर चाहन्छ भने त्यो शिक्षकलाई सिस्टममा, नीति नियममा बाँध्न त्यस्ता खालका नीति नियमहरू बन्नु पर्यो। त्यो बनिसकेपछि त नीति नियममा यदि शिक्षक पसेन भने त जा भनेर आउट गर्न पाइयो नि त।
पाइयो पाइयो।
त्यो नै भएन कि यहाँनिर। होला प्रधानमन्त्रीज्यूले पनि ब्लेम लाउनु होला, हजुर एउटा पत्रकारले पनि लाउनु होला, अर्कोले पनि लाउनु होला, सबैले शिक्षकलाई चाहिँ आक्षेप लगाएको अवस्था छ। काहीँ कतै ती समस्या पनि होला न हामीसँग, हामी शिक्षक, म अरूलाई भन्दिनँ, मैसँग पनि होला, तर मसँग के समस्या छ भने खोतल्नु पर्यो नि त, त्यो पत्ता लगाएर अनि मलाई भन्नु पर्यो नि त, मलाई त्यो कारबाहीको दायरामा ल्याउनु पर्यो नि त। त्यसै हच्चाभरमा एउटा विशिष्ट पद धारण गरे व्यक्तिहरूले त्यो कुरा बोल्नु त भएन, एभिडेन्स बेसमा बोल्नु पर्यो, बिना प्रमाण बोल्नु भएन भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले राज्यले शिक्षामा लगानी गर्नु पर्यो। 28 साल पञ्चायतकालको चाहिँ एउटा शिक्षा ऐन छ, त्यसलाई चाहिँ परिमार्जन गर्दै अहिलेका समसामयिक समस्यासम्म निराकरण हुने किसिमका शिक्षकलाई र विद्यालयलाई, समग्र चाहिँ विद्यार्थीलाई, अभिभावकलाई समेट्ने किसिमका विद्यार्थीको सिकाइ उपलब्धि कसरी बढी वृद्धि गर्न सकिन्छ, कसरी एउटा नैतिक शिक्षा मूल्य मान्यता प्राप्त गर्न सकिन्छ, त्यो विद्यार्थी कसरी एउटा असल विद्यार्थी बनाउन सकिन्छ भन्ने खालको चाहिँ ऐन आउनु पर्यो। यसले गर्दा समग्र समस्याहरू समाधान हुन्छन् शिक्षाका भन्ने लाग्छ।
अब अहिले विद्यालय शिक्षा ऐन छलफलमा छ, तपाईँहरूले आन्दोलन पनि गर्नुभयो। यो विद्यालय शिक्षा ऐन अहिले केन्द्रमा रहेको छ, तर विद्यालय शिक्षा ऐन आउँदै गर्दाखेरि यसले के के कुराको सुनिश्चितता गर्छ? जस्तै तपाईँले अहिले लगानीको हामीले कुरा गऱ्यौँ होइन, कुन कुन सेक्टरमा शिक्षाको पनि तलब र पाठ्यपुस्तक बाहेक लगानी गर्नुपर्ने ठाउँ, त्यसको भौतिक सुविधाको कुरा, आइसिटीको कुरा, कम्प्युटर ल्याबको कुरा, देशैभरि फेरि नेट इन्टरनेटको कुरा, अनेक कुरा छ नि त। यो कुरा यदि ऐन आयो भने यसले यो कुराको सुनिश्चितता गर्छ कि गर्दैन?
अब यस्तो छ सर, पहिलो नम्बरमा ऐन पहिलो प्रमुख पक्ष हो होइन, एउटा इन्डिकेटर ऐन हो, किनभने ऐनले नै सबै कुरा ऐनको पेरिफेरीभित्र रहेर नीति बन्छ, नियम बन्छ। ऐन आएपछि नियम बन्नुपर्छ, नियमावली बन्छ। त्यो नियमावली सबै कुरा त ऐनमा समेटिँदैन होइन, ती ऐनमा समेट्न नसकेका कुरा नियमावलीमा आउनुपर्छ, नियमावलीले पनि समेट्न नसकेका कुराहरू नीतिमा आउनु पर्यो, नीतिले नै समेट्न निर्देशिका बन्नु पर्यो, नीति नै निर्देशिकाभित्र आउनु पर्यो। यी सबै कुराहरू आउने एउटा पक्ष भयो। तर अब यहाँनिर जतिपय पनि मान्छेहरू, आम सर्वसाधारणहरूलाई भन्छु म, आम नेपाली जनताहरूलाई पनि म निवेदन गर्छु, शिक्षकका पेसागत हकहितका लागि मात्रै होइन यो ऐन। यो ऐन भनेको त समग्र शिक्षा विकासको लागि हो। अघि नै यहाँ मैले भने, पहिलो नम्बरमा भनेको शिक्षकको शिक्षाको विकासको लागि, समग्र विद्यार्थीको शैक्षिक उपलब्धि वृद्धिको लागि यो ऐन आउनुपर्छ। अर्को भनेको त्यो उपलब्धि हासिल गराउने एकदमै नजिकै रहेको व्यक्ति, एकदमै सँगसँगै बस्ने व्यक्ति भनेको त शिक्षक हो नि, उसलाई बाटो देखाउने व्यक्ति भनेको त शिक्षक हो नि।
शिक्षक हो।
त्यो शिक्षक सन्तुष्टि र खुसी हुनु पर्यो। उसलाई खुसी पार्नलाई उसका पेसागत हकहितका कुराहरू, उसलाई चाहिँ एउटा सम्बोधन गर्ने कुराहरू, त्यो कुरा चाहिँ एकदमै आउनु पर्यो र आउँछ होला, किनभने हाम्रो माग पनि त्यही हो। अब त्यसपछि अभिभावकलाई पनि समेट्नुपर्छ यो ऐनमा। अभिभावकले पनि आफ्ना छोराछोरी पढ्ने आफ्नो विद्यालय हो भने त्यो विद्यालय मेरो हो भन्ने खालको उहाँहरूलाई पनि त्यो अपनत्वको भावना विकास गराउने खालको नियम नीति बन्न पर्यो होइन। जस्तो विद्यालय व्यवस्थापन समितिमा को रहने भन्ने प्रश्न छ नि, त्यसमा अभिभावकै रहने भन्ने कुराहरू आउनु पर्यो होइन। अनि त्यसपछि गएर त्यो विद्यालय, सरकारी विद्यालय त्यो समुदायले अपनत्व लिन सक्नु पर्यो, त्यो पनि आउनु पर्यो ऐनमा। यदि त्यो नआउँदाखेरि अहिले त के भएको छ भने आफ्ना छोराछोरी ती सामुदायिक विद्यालयमा पढ्दैनन्, नपढेपछि मेरो विद्यालय त यो होइन, मेरो त मेरो छोराछोरी जहाँ पढ्छ त्यो मेरो विद्यालय हो भन्ने चाहिँ आम समुदायको छ।
पर्दैन।
हरेकका चाहिँ त्यस्ता अलिकति आर्थिक रूपले सम्पन्न समुदायहरूको अभिभावकहरूको चाहिँ भनाइ के छ भन्दा यो मेरो विद्यालय होइन, तर उहाँहरूले यो मेरो विद्यालय हो, यो विद्यालय राम्रो गरौँ र मेरा नानी पनि यहीँ पढाउँ भन्ने वातावरण चाहिँ उहाँहरूमा पनि आउनु पर्यो। यो ऐनले त्यो कुरा पनि समेट्न सक्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब त्यसपछि गएर करिकुलमका कुराहरू पनि यहाँ चाहिँ एउटै करिकुलम देशभरि लागू भएको छ, त्यो करिकुलम पनि ठाउँ अनुसार चाहिँ अलिकति फरक भइदियो भने त्यो एउटा पेसाप्रति सम्मान आउँछ कि भन्ने मलाई लाग्छ। किनभने अहिले त के हो, कृषि पेसालाई सम्मान नगर्ने, अरू चाहिँ के भन्छ यी अन्य विविध छन् नि त पेसाहरू, जस्तो सिलाइ बुनाइ यता अहिले त जातिगत रूपमा हिजो नचाहिने कुरा छुट्याइदियो नि त, त्यो पेसागत रूपमा चाहिँ मान्छेलाई अलग्याएको कुराहरू छ नि, त्यो होइन।
त्यो हेपेको।
किनभने पेसालाई सम्मान गर्न सिक्नको लागि त त्यो कुरा पढाइ हुनु पऱ्यो नि कोर्समा। त्यो कुरा चाहिँ ठाउँ अनुसार जहाँ जे फिट हुन्छ, जे आवश्यकता हो त्यो खालको करिकुलम पनि बन्नु पर्यो भन्ने मलाई लाग्छ। यी समग्र कुरा भइसकेपछि पनि अब मुख्य कुरा भनेको निजामती कर्मचारीहरू र शिक्षकहरू, विशेष गरेर विद्यालय, यो विद्यालय शिक्षकको होइन के, त्यहाँ निजामती कर्मचारीले पनि, प्रधानमन्त्रीले पनि, सांसदहरूले पनि, अब समग्रमा आम नागरिकले सामुदायिक विद्यालय मेरो विद्यालय हो भन्ने वातावरण कायम हुने खालका नीति बन्यो भने त भन्छन् नि, हिजो भनेको थियो नि, त्यसकारण त्यो पनि चाहियो। अब शिक्षक सम्मानका कुराहरू छन् त्यहाँ होइन, यो मैले नै कायम गर्नको लागि, म शिक्षक भएर मैले आफ्नो सम्मान प्राप्त गर्नको लागि मेरो ड्युटी एक नम्बरको हो। दोस्रो नम्बरमा भनेको यो अहिले हजुरले नै भन्नुभयो 19 थरी 18 थरी भनेर शिक्षा मन्त्री प्रधानमन्त्रीले बोलिरहनु भएको छ। अब हामीले पनि ओडाले पनि राख्यो भन्दा 19, अब अझ थप्दै त्यो भन्नुभन्दा शिक्षकलाई एकै थरीको बनाइदिउँ न त, एकचोटि जे जे सुविधा दिनुपर्छ दिउँ होइन, जे जे सुविधा गोल्डन ह्यान्डसेक दिनुपर्छ कि होइन, अथवा चाहिँ उहाँहरूलाई कुन किसिमले चाहिँ सम्बोधन हुन्छ जसले गर्दा उहाँहरूको चित्त दुख्दैन, स्थायित्वको लागि कम्पिटिसन हो कि जे गर्नुपर्छ ती सबै कुरा चाहिँ एक पटकको लागि भन्दै ऐनमा व्यवस्था गर्दै ती कुराहरू चाहिँ समेट्दै गइयो भने, अथवा यसलाई चाहिँ एकै वर्षमा सबै समाप्त हुनुपर्छ भन्ने पनि त होइन नि, 5 वर्ष 10 वर्ष योजना पनि राख्न सकिन्छ नि।
हुन्छ, छैन छैन।
गरेर यी सबै कुरालाई टुङ्ग्याइदिन सक्यो भने शिक्षकका समस्या त समाधान भयो नि त, भयो नि। त्यसपछि अरू सुधारमा लाग्न सक्ने भयो। अहिले त किनभने एक किसिमले शिक्षकलाई जसले जे भनेर गाली गरे पनि जे भने पनि शिक्षक त्रसित छ के, मेरो जागिर कतिखेर जान्छ भन्ने छ नि, ऊ निर्धक्कसँग काम गर्न पाएको छैन नि। अब यो कुरा एउटा त्रसित वातावरणमा त उसले काम गर्न सक्दैन नि। त्यो उसको शैक्षिक योग्यता यो सबै कुरा हेरेर नियुक्ति गर्दाखेरि स्पष्ट गरेर नियुक्ति गर्नु पर्यो। जब नियुक्ति गरिसकेपछि त उसलाई आनन्दसँग काम गर्ने वातावरण दिन पर्यो नि त। त्यो वातावरणै नभइसकेपछि शिक्षकले काम गर्न सक्दैन।
होइन। अब यहाँनिर मेरै विद्यालयको कुरा गर्दाखेरि धेरैजना शिक्षकहरू अस्थायी हुनुहुन्छ। शिक्षक सेवा आयोग खुल्छ पढ्नु पर्यो, निजामती सेवा आयोग खुल्छ पढ्नु पर्यो, भनौँ लोकसेवा आयोग खुल्छ पढ्नु पर्यो, ब्याङ्कमा कहाँ कहाँ छ उहाँहरू घुमिरहनु पर्यो। अनि विद्यालयलाई 100% कसरी दिन पाउँ? यहाँ त 25 वर्ष प्रमोसन नहुने साथीहरू रोएर बसेका छन् थाई टिचरको पनि यो समस्या छ। अब यो कुरालाई कसैले टिचरलाई यतिकै चाहियो भन्ने खालको हङ्गामा फैलाएको अवस्था छ, त्यो त होइन नि। मेहनत गर्ने साथीहरू धेरै हुनुहुन्छ होला, 10% होला त्यस्तो। अब केही समस्या परेका साथीहरू हुनुहोला, त्यो त नगर्ने होला, त्यो त पत्ता लाउनु पर्यो, त्यसै ब्लेम लाउनु भएन। जसले राम्रो गरेको छ त्यो राम्रो गर्नेले पनि एउटा खालको मोटिभेसन पाएको अवस्था छैन क्या।
यो कारणले पनि सार्वजनिक शिक्षा पछाडि पर्नको एउटा मेन फ्याक्टर यो पनि होइन म्याम।
हजुर।
अहिले काठमाडौँ महानगरपालिकाको कुरा, काठमाडौँ महानगरले सार्वजनिक विद्यालयको स्तर उन्नतिको लागि भरपुर सहयोग गरेको भन्ने कुरा हल्ला पनि छ, तर त्यसको एउटा परिणाम देखिएको पनि छ। भन्दा कुन कुन सूचकहरूमा महानगरले बढी गरेको छ जुन अरू महानगरहरूले पालिकाहरूले पनि यो कुरालाई सिक्न योग्य छ?
अब महानगरले समग्रमा महानगरले गरेका कामहरू धेरै उत्कृष्ट छन् सर, होइन। अब हामीले भन्नै पर्छ यथार्थ कुरालाई, हामी खुसी पनि छौँ, हामी प्रधान अध्यापकहरू, हामी शिक्षक साथीहरू, किनभने यो महानगरले समयमा तलब दिन नसके आदि इत्यादि प्रक्रियागत त्रुटि हुन्। यो महानगरले जानी बुझिकन नदिउँ भन्ने पुरा कुरा नै होइन, ती चाहिँ प्रक्रियागत यो देशभरि नै आएका कुराहरू हुन्। तर समग्रमा महानगरले शैक्षिकलाई अब सिकाइ उपलब्धि मात्रै माथि आउने भन्दा पनि एउटा विद्यार्थीको सर्वाङ्गीण विकास होस्, ऊ चाहिँ एउटा चाहिँ व्यवहारिक पनि होस्, एउटा चाहिँ नैतिक मूल्य मान्यताले परिपूर्ण पनि होस् र ऊ सृजनात्मक पनि होस्, उसले केही कुरा गर्न सकोस् भोलि आफ्टर भनौँ न ग्रेजुएसन पछि पनि अब जागिर पाइनँ भनेर भौतारेर हिँड्न नपरोस्, ऊ आफैसँग केही क्षमता चाहिँ हो, हामीले बच्चादेखि नै त्यो क्षमता चाहिँ भरिदियौँ भने उसले भोलि केही गर्न सकोस् भन्ने खालको शिक्षा चाहिँ अहिले महानगरपालिकाले प्रदान गरिरहेको छ। वास्तवमा भन्दाखेरि बुक फ्री फ्राइडे भनेर शुक्रबार विशेष एउटा प्रोग्राम ल्याएको छ। त्यो बुक फ्री फ्राइडेमा चाहिँ महानगरपालिकाले तिनवटा स्किम एकदम महत्त्वपूर्ण छ। पहिलो भनेको 4 देखि 8 सम्मका विद्यार्थीहरूलाई सृजनात्मक सिप। ती सृजनात्मक सिप भनेका एकदमै त्यहाँ नृत्य पनि छ, त्यहाँ गायन पनि छ, त्यहाँ म्युजिक पनि छ, त्यहाँ व्यक्तित्व विकास पनि छ, त्यहाँ पत्रकारिता पनि छ, फोटोग्राफी पनि छ, धेरै कुरा छ, त्यहाँ नाट्य पनि छ, योगा पनि छ, होइन, ट्राफिकिङ पनि छ। ओभरअल एउटा मान्छे व्यवहार जिउनको लागि, एउटा समाजमा बस्नको लागि, अब जसो भनौँ न घरमा व्यवहारिक शिक्षा कसरी, खाना पकाउन कसरी सिक्नेदेखि लिएर हरेक कुरा चाहिँ त्यो 4 देखि 8 सम्मका विद्यार्थीहरूलाई सिकाइन्छ। मानव टाँक लगाउन कसरी सिक्ने, एउटा टाँक छिन्यो बच्चा चाहिँ फाङल्याङ्ग परेर हिँडिरहेको, अथवा चाहिँ त्यो तुना खुस्क्यो बाँध्न नजानेका बच्चाहरूलाई पनि होइन यो कुरा चाहिँ आफै गर्नुपर्छ है भनेर चाहिँ एउटा सिप सिकाउन चाहिँ मद्दत गरेको छ भने, अर्को भनेको 9 र 10 का बच्चाहरू, माध्यमिक तहका बच्चाहरूलाई चाहिँ एउटा चाहिँ स्किल, होइन, त्यो एउटा क्रिएटिभिटी, अहिले मैले सृजनात्मकतिर गएँ, यो चाहिँ स्किल बेस। मेरो घरमा धाराको टुटी भाँच्यो, अब भनेको बेलामा प्लम्बर कहाँ छ, फोन आज एक दिन आज फोन गरेको 5 दिनसम्म प्लम्बरले टाइम दिँदैन भने त्यो टुटी भाँचेको आफैले जोड्न जानुहोस्, होइन। अब यहाँनिर बत्तीको बल्ब खुस्क्यो, अब म जान्दिनँ, मलाई डर लाग्छ त्यो बल्ब हाल्नलाई, अब कति कहिले इलेक्ट्रिसियन आउला, कति बेला आउला, कति पैसा तिर्न पर्ला, अब त्यहाँ एउटा स्विच फुट्यो, होइन, यी सामान्य कुरा, यो कुरा बच्चाहरूले आफैले गर्न सक्ने, त्यो इलेक्ट्रिसियन, होइन, प्लम्बिङ, त्यसपछि हजुरको कलिनरी आर्ट भनेर चाहिँ भनौँ पाक शिक्षा, बच्चाहरूले खाना किचनमा गएर पकाउन सक्ने, गर्न सक्ने। अर्को भनेको ड्रोइङ स्केचिङ उनीहरूले गर्न सक्ने। अर्को भनेको चाहिँ उनीहरूले त्यस सँगसँगै चाहिँ विद्यार्थीहरूले मोबाइल रिपेयरिङ, अब कम्प्युटर एन्ड मोबाइल रिपेयरिङ, होइन, यी कुराहरू लगाए चाहिँ धेरै कुरा छन्। 10वटा 15वटा उहाँ विद्यार्थीहरूलाई, विशेष गरी 10वटा चाहिँ 9 र 10 का विद्यार्थीहरूलाई छान्न दिएको छ, त्यो पनि सिटिभिटीसँग लिङ्क गरेर। कृषि पनि छ कति ठाउँमा, होइन, अब फोटोग्राफीहरू, ब्युटिसियन, होइन, मैले हेयर स्टाइल एन्ड ब्युटिसियन, अब धेरै कुरा त्यहाँभित्र पनि राखेको छ। त्योबाट बच्चाहरूले अलिकति केही, त्यो चाहिँ 90 घन्टाको भयो।
90 घन्टाको स्किल सिक्दाखेरि केही न केही व्यवहारिक जीवनमा बच्चाले गर्न सक्छ भन्ने महानगरको छ भने अर्को चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्न पनि कतिपय बच्चाहरू अब क्लास चढ्दै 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 10 कक्षामा पुगे, उनीहरूको क्वालिटी कमजोर छ, अब गर्न सकेका छैनन्, घरको वातावरण त्यस्तै छ भने तिनीहरूलाई फर्दर कोचिङ कक्षा चाहिन्छ नि त होइन, उपचारात्मक कक्षा, त्यसको लागि पनि महानगरले चाहिँ लगानी गरेको अवस्था छ। त्यति मात्रै होइन, महानगरले गेमका कुरा पनि राखेको छ होइन। यो चाहिँ उनीहरूले आफ्नो रुचिअनुसारको गेमहरू खेल्न पाउने र त्यो गेमबाट चाहिँ आफ्नो चाहिँ नेसनल इन्टरनेसनलमा पनि उनीहरूले आफ्नो पार्टिसिपेन्ट प्रतिनिधित्व गर्न पाउनेहरू त्यो पनि गरिरहेको अवस्थाहरू छ। प्रधानाध्यापक मिटिङहरू गोष्ठीहरू पनि गरिरहेको हुन्छ। त्यति मात्र नभए शिक्षक मिटिङ गोष्ठी पनि छ, शिक्षक तालिम पनि छ। समग्रमा राम्रो छ सर।
यो तालिमको विषयमा र यो फ्री फ्राइडेको विषय जो भनेको छ नि म्याम, एउटा आरोप कस्तो पनि लगाउने गरेका छन् भने न्यून योग्य भएको मान्छेहरूलाई पनि पठाउँछ, जो पायो त्यही मान्छेलाई पठायो भन्ने कुरा शिक्षकहरूले त्यस्तो पनि गरिराखेका देखिन्छ होइन, अर्को गुनासो गरेका देखिन्छ।
त्यसमा चाहिँ म यसो भन्छु सर, म चाहिँ के भन्छु भने पठायो भन्दा पनि कस्तो भइदियो भने सुरुमा उहाँहरूलाई पनि यो नयाँ कुरा, जसले कार्यान्वयन नीति ल्याउनु भयो, यो यस्ता खालका कार्यक्रम ल्याउनु भयो, उहाँलाई पनि नयाँ कुरा, उहाँले पनि यो कुरा बुझिरहनु भएको थिएन।
गर्यो थिएन।
बुझ्दै अब कार्यान्वयन गर्न गाह्रो छ, सो स्कुलबाटै सुरु गरौँ, एउटा मोडलको रूपमा सुरु गर्दै गर्नुभन्दा पनि ल सुरु गरौँ भनेर सुरुमा त मोडलकै रूपमा चाहिँ जम्मा चाहिँ हरेक विद्यालयमा 30 जना विद्यार्थीलाई मात्रै सुरु गरेको थियो होइन। अब त्यस कारणले त्यहाँबाट सुरुका वर्षमा अलिकति त्यो कुराहरू आएको पनि हो होइन। उहाँहरूले नै अब सुरुमा हतारमा काम गरेको कारणले गर्दाखेरि सिधै चाहिँ उहाँहरूले नै खोजेको भेन्डरहरू आएर काम गर्न थाले भनेर पछिल्ला वर्षमा भेन्डरहरू छनौट गर्ने, सूचीकृत हुने जिम्मेवारी विद्यालयलाई नै दिएको थियो। अब विद्यालयले सम्झौता गर्ने अनि उहाँलाई दोष लाउन पनि मिले जस्तो मलाई लाग्दैन, किनभने सम्झौता त हामीले नै गरेको हो नि त। अब त्यो त सम्झौता गर्दाखेरि यस्तो मान्छे पठाउनु हुँदैन भन्नलाई हामीले विद्यालयले चाहिँ सक्नुपर्ने हो। त्यो कुराहरू आफ्नो ठाउँमा सबैतिरबाट कमजोरी भएको थियो। अब मैले महानगरलाई मात्रै अथवा चाहिँ हामी प्रधानाध्यापकलाई मात्रै, शिक्षकलाई मात्रै भन्न म चाहन्न, हामी सबैबाट नयाँ कुरा भएको हुनाले कन्फ्युजन भएको हो।
यो कैयौँ सवालमा शिक्षकहरूमा पनि अलिकति समस्या देखियो भन्ने कुरा त त्यो पनि बुझिन्छ होइन।
अनि शिक्षकहरूमा समग्रमा अब अनम्याच्योर्ड, किनभने उहाँहरूले तुरुन्तै हायर गर्दाखेरि त एकदम म्याच्योर्ड, एकदम अनुभवी त पाउनुहुन्न, त्यो छिटो नै एकदम तुरुन्ता तुरुन्तैको कार्यान्वयनको पाटो भयो, प्लानिङ गर्यो, कार्यान्वयन गर्यो, सिकिसकेका हुँदैन।
सम्भव हुँदैन, आउने मान्छेले पनि सिकिसकेका हुँदैन।
त्यो सबै चाहिँ केयुटियुका विद्यार्थीहरू प्रयोग गरेको हुनाले त्यो विद्यार्थीहरू आफैमै सिकारु भएको हुनाले विद्यालयका कतिपय विद्यालयमा तीभन्दा योग्य शिक्षकहरू भइरहेको थियो।
ए ए ए
अब अहिले महानगरले त्यो मोडालिटी परिवर्तन गर्ने, अब शिक्षकलाई नै तालिम दिएर शिक्षकलाई योग्य बनाउने, विद्यालयले नै सञ्चालन गर्ने भनेको अवस्था पनि छ।
भइराखेको अवस्थामा त्यो अहिले त्यो हुँदै गइसकेपछि महानगरले त्यो किसिमको त गरिसके तयारी गरेपछि अहिले जस्तै बिएलईको नतिजा, एसईको नतिजा, काठमाडौँ महानगरको यो नतिजा चाहिँ कस्तो छ अहिले
अब यसको नतिजा त एकदमै गर्व लाग्दो नै छ होइन।
समग्र काठमाडौँ महानगरको?
समग्रमा 80% लगभग पुगेको छ, त्यो भनेको त एकदमै राम्रो हो होइन। त्यस कारणले अब देशको समग्र देशको जम्मा 48, महानगरको सामुदायिक विद्यालयको मात्र रिजल्ट चाहिँ 80% भनेको धेरै राम्रो हो,
महानगरको चाहिँ 80% भनेको जस महानगरको कारणले शिक्षामा चाहिँ राम्रै भइराखेको छ भन्ने कुरा बुझिन्छ।
राम्रै भएको छ। किनभने एउटा टिचर मोटिभेसन जस्तो पनि भयो, नभए हामीले विद्यार्थीबाटै उठाउनु पर्थ्यो।
एउटा आरोप लाग्छ क्या बालेनलाई अथवा महानगर प्रमुखलाई भेटै नदिने, यस्तो गर्ने, अलि कच्चापन जस्तो भन्ने आरोप लाग्छ नि होइन। तर सम्बन्धित ठाउँमा तपाईँहरूको उसबाट कस्तो लाग्छ त्यो कुरामा चाहिँ?
अब हामीलाई चाहिँ त्यस्तो लाग्दैन, भेट्न पाएकै छौँ हामीले चाहिँ चाहेको बेलामा। अब तर अब मिडियाबाट त्यस्तै कुराहरू सुनिन्छ, अब यसलाई चाहिँ मैले यसै भनेर भनिनँ सर।
त्यस्तो। अब अन्त्य अन्त्यतिर हामी फेरि नील बाहिरमै आउँ होइन, 1000 विद्यार्थी अहिले हाम्रो पढिराखेका छन् होइन। अनि 100 विद्यार्थीबाट 1000 विद्यार्थी पढ्दै गर्दाखेरिको एउटा गर्व हुन्छ नि, अनि समाजको एउटा प्रेस्टिजको कुरा। यो विद्यालय एउटा राम्रो अस्तित्वको रूपमा अहिले विकास हुँदै गएको छ होइन। सम्पूर्ण अभिभावक विद्यार्थीलाई पनि विद्यालय राम्रो बनाउन 1 2 3 4 5 6 के गर्नुपर्छ त कुरा?
विद्यालय राम्रो हुनको लागि एउटा पहिलो नम्बरमा लिडर उत्कृष्ट हुनुपर्छ, दुई नम्बरमा टिमवर्क राम्रो हुनुपर्छ, दरिलो र बलियो हुनुपर्छ, तीन नम्बरमा व्यवस्थापन समितिको नीति निर्माण र व्यवस्थापन एकदम उत्कृष्ट हुनुपर्छ, चार नम्बरमा शिक्षक अभिभावक सङ्घले पूर्ण रूपमा अभिभावकको प्रतिनिधित्व गरिदिनुपर्छ, पाँच नम्बरमा भनेको विद्यार्थीलाई मोटिभेसन एकदमै जरुरी छ। यदि राम्रोसँग विद्यार्थी मोटिभेसन गर्न सक्यो, पढ्नुपर्छ भन्ने भावनाको विकास गर्न सक्यो भने सिकाइ उपलब्धि माथि आउँछ र एउटा विद्यालय उत्कृष्ट हुनको लागि हजुरहरूको पनि एउटा महत्त्वपूर्ण योगदान छ। अब मैले 5 भन्दा माथि जाँदाखेरि मिडियाले पनि हामीले राम्रो गरेको कुरा यहाँहरूले बाहिर ल्याइदिनु भएन भने बाहिर आउँदैन। त्यस कारणले कुन विद्यालयले के गरिरहेको छ भनेर मिडियाका साथीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेल्नु भएको पनि छ होइन। त्यस कारणले गर्दाखेरि नील बाराही राम्रो हुनुको पछाडि मैले भन्छु योजना निर्माण, योजनाको कार्यान्वयन र व्यवस्थापन एकदमै महत्त्वपूर्ण कुरा हो। बिल्डिङ ठुलो कुरा होइन रहेछ होइन, र पूर्ण इन्फ्रास्ट्रक्चर पनि एकदमै ठुलो होइन, त्योभन्दा ठुलो कक्षा कोठा हो। नीलबाराहीकै सन्दर्भमा भन्दा सुरक्षाको दृष्टिकोणले खुल्ला ओपनमा अझै प्रवेश गर्नुभएको छ। मेरा विद्यार्थी र अभिभावक पनि यहीँ प्रवेश गर्नुहुन्छ, तर पनि नीलबाराहीप्रतिको आकर्षण एकदमै राम्रो छ। उहाँहरू यहाँ छिरिसकेपछि अत्यावश्यक कामले अप्ठ्यारो नपरिकन बाहिर जानुहुन्न।
अन्त्यमा चाहिँ यो शिक्षकहरूले दलीय आबद्धता त्याग्ने कुरा अहिले पछिल्लो चरणमा एकदमै उठेको छ र त्यो देखिन्छ पनि, फेरि प्रष्टै देखिन्छ। प्रधानाध्यापकै गएर कतै सभापति भएको देखिन्छ, कतै होइन, त्यस्तो देखिन्छ। यो कुरा चाहिँ तपाईँ एउटा लिडर भएको कारणले भनौँ होइन, तपाईँलाई के लाग्छ, यसले कतिको इफेक्ट पारेको जस्तो लाग्छ?
म यसो भन्छु सर, यो विद्यालयमा यो मेरो कार्यालय कक्ष हो, म टेबलभन्दा बाहिर छु। मैले यो विद्यालयमा प्रवेश गरिसकेपछि मैले राजनीति गर्नु हुँदैन, कुनै पनि राजनीति गर्नु हुँदैन। र यहाँ शिक्षकका पेसागत हकहितको लागि खोलिएका जुन सङ्घ सङ्गठनहरू छन् यिनीहरूलाई दलीय राजनीतिको कुरा भागभन्डा लगाएको अवस्थाहरू छ। यो पनि हो जस्तो मलाई लाग्दैन, किनभने यो नितान्त पेसागत हकहितको लागि जानुपर्छ र गएको पनि हो भन्ने मलाई लाग्छ। र विद्यालयमा प्रवेश गरिसकेपछि चाहे शिक्षक नियुक्ति गर्दा होस्, चाहे शिक्षक सरुवा गरेर आउँदा होस्, चाहे चाहिँ शिक्षकका अन्य मोटिभेसनका कुराहरू होस्, तालिम गोष्ठीका कुरा होस्, नेसनल इन्टरनेसनल गोष्ठी तालिमका कुरा होस्, ती सबै कुरा गर्दा as a leader, as a व्यवस्थापन समिति कसैले पनि राजनीतिको गन्ध आउन दिनु हुँदैन, त्यो दिनै हुँदैन। म एकदम ठोकेर भन्छु, त्यो गर्नु हुँदैन। र समग्र साथीहरूलाई पनि म के भन्छु भने मेरो आस्था हो, आस्थाको लागि कसैले पनि एउटा मानव अधिकार पनि हो नि त्यो कुरा, आस्थाको लागि चाहिँ प्रतिबन्धका कुरा आउनु हुँदैन, यो राम्रो कुरा होइन। तर विद्यालयभित्र as a leader, as a शिक्षक कसैले पनि राजनीति गर्नु हुँदैन, राजनीतिको गन्ध पनि आउन दिनु हुँदैन, त्यो दिनु भनेको नराम्रो कुरा हो।
यो अहिले बच्चाहरूको पठन पाठन संस्कृति अत्यन्तै कमजोर भयो भन्ने पनि छ होइन। डिजिटल मिडियाहरूमा विद्यार्थीहरू बढी इङ्गेजिङ हुने कुरा पनि समस्या पनि देखिएको छ। कस्तो किसिमको पाठ्यक्रम भयो भने हाम्रो बच्चाहरूले पढ्छ कि पाठ्यक्रममा हाम्रो के समस्या हो र यो परीक्षा प्रणाली 3 घन्टे परीक्षा प्रणाली छ, त्यो परीक्षा प्रणाली कतिको आजको दिनमा भनौँ यो युगमा कतिको उपयुक्त छ?
अब यसो सर, यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि अब समय एकदमै हिजोभन्दा आज, आजभन्दा भोलि एकदमै धेरै परिवर्तन भइसक्यो। समय सँगसँगै मान्छे हिँड्न सकेन भने मान्छे ब्याक हुन्छ। अहिलेका शिक्षकको पनि त्यो भइरहेछ। एक थरी शिक्षक एकदम अगाडि हुनुहुन्छ, एक थरी शिक्षक ब्याक हुनुहुन्छ। विद्यार्थी पनि त्यस्तै हो, एक थरी शिक्षक विद्यार्थी एकदम अगाडि छ, एक थरी विद्यार्थी पछाडि छ। त्यसको पछाडि के हो भने आजको आधुनिक शिक्षण प्रविधि हो होइन, त्यो प्रविधिले नै असर पारेको हो। त्यस कारणले गर्दाखेरि प्रविधि आवश्यक हो, तर प्रविधिको सही सदुपयोग गर्न सकेन भने प्रविधि अहिसाब पनि हो। त्यो अहिसाब नबनाउनको लागि विद्यालयभित्रभन्दा घरभित्र तपाईँ हामी जस्ता अभिभावकले, आमा बाबाले नै विचार गर्नुपर्छ। आफू मोबाइल हेरेर बस्ने, छोराछोरीलाई नचला भन्ने, हाम्रो त अहिले त त्यही छ नि त। त्यस कारणले गर्दा आफू हेरेर बस्ने होइन, आफूले पनि बच्चालाई बानी व्यवहार सिकाउनको लागि पहिला आफू अनुशासनमा बस्नु पर्यो। म आदरणीय अभिभावकज्यूहरू समग्र देशवासीहरूलाई भन्न चाहन्छु यो कुरा होइन, पहिला आफू। यहाँ त कति देखिन्छ बच्चाले भोक लाग्यो भन्दा पनि आमा बाबा चाहिँ मोबाइलमा व्यस्त भएर बच्चाको जुन मनोसामाजिक त्यो मन चिन्तन छ नि त्यसमा चाहिँ नबुझिदिएको कारणले डिप्रेसनमा बच्चा गएको कुराहरू धेरै छ। त्यस कारणले त्यसले गलत बच्चाले त्यही कारणले गर्दा बच्चा गलत सङ्गतमा लाग्छ। त्यसैले गर्दा बच्चामा अरू गलत लत लाग्छ उसलाई, त्यो गर्नु हुँदैन। तर त्यसलाई सही सदुपयोग गर्न, आफूलाई चाहिने सामग्री सर्च गर्न, कति छन् सानै क्लासबाट पनि त त्यहाँनिर पढाइका राइम्सहरू छन्, एबिसिडी क ख ग देखि लिएर सबै कुरा सिक्ने कुराहरू छ नि त। त्यो सिकाइमा चाहिँ मोबाइल प्रयोग भयो भने त त्यो राम्रो नै भयो नि। यदि सिकाइमा नभइकन अन्यत्र टिकटक अन्यथा गीत र नाचमा मात्र व्यस्त भयो भने त त्यसले राम्रो भएन। त्यसकारण त्यसलाई चाहिँ निगमन गर्नु जरुरी छ, तर मोबाइल बन्द नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँले भनेको कुरा यथार्थ हो। हुन चाहिँ आजको यो आधुनिक प्रविधिले यो अभिशाप निम्त्याएको छ, निम्त्याउँदै गएको छ। विद्यार्थी पढ्ने बानीको विकास छैन, उनीहरूले अब किताब पढ्दै पढ्दैनन्। उनीहरूलाई त अनलाइन दिन सकेन भने हामी ट्र्याकमा ल्याउनै सक्दैनौँ। उनीहरूलाई त हामीले अनलाइन सामग्री नै दिनुपर्छ। अनलाइन सामग्री दिएर पढ्ने बानी बसाल्ने हो। किताब पढ्ने बानी बसाउन त निकै गाह्रो छ।
है।
त्यो बसाउन के अभिभावक र शिक्षक अनि विद्यार्थीलाई त्यो ठाउँमा ल्याउनको लागि पूर्ण रूपमा लाग्यो भने त हो, तिन थरीको यो त समायोजन हो नि त, त्रिकोण हो नि त। त्यो त्रिकोण एउटा कोण मात्रै भाँचियो भने त दुईवटा कोणले चल्दैन। त्यस कारण त्रिकोण यदि मिल्यो भने त फेरि हुँदै हुँदैन भन्ने त होइन, हुन्छ, बच्चाले पढ्ने बानी बसाल्न सकिन्छ। परीक्षा प्रणालीको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ मैले अब एक किसिमले भन्दा हिजोदेखि बानी बेस बस्दै आयो नि, 3 घन्टे परीक्षा प्रणाली, त्यहीमा हामी अभ्यस्त छौँ। त्यही पढेर यो जहाँ अब कति पनि एउटा मनस्थिति विकास भएको छ विद्यार्थीहरूमा भने मैले पढेको भनेको परीक्षा दिएर उत्तीर्ण हुन, मैले सिक्नको लागि भने धेरै मान्छेमा छैन।
छैन।
मैले सिक्न जान्न र भोलि मेरो व्यवहारिक जीवनमा त्यो कुरा प्रयोग हुन्छ भन्ने भन्दा पनि मैले कसरी कति नम्बर प्राप्त गर्ने भन्ने मात्रै अहिले चाहिँ त्यो एउटा ट्रेन बसेको छ। त्यो कसरी नम्बर प्राप्त गर्ने भन्ने ट्रेनलाई हेर्ने हो भने परीक्षा प्रणाली राम्रो होइन, त्यो हुनु हुँदैन, किनभने बच्चाले त सिक्नु पऱ्यो नि त।
सिक्नु पर्यो।
तर त्यो सिक्न र परीक्षा प्रणाली दुइटैलाई ब्यालेन्स गर्ने हो भने आजभोलि नै परीक्षा प्रणालीलाई खत्तम गर्ने होइन, जसरी एससीलाई खत्तम गर्ने कुरा आयो नि त। यो 5 वर्ष 10 वर्ष 15 वर्ष प्लान गर्नुपर्छ। यति वर्षभित्रमा चाहिँ यो गर्दै गर्दै चाहिँ परीक्षा प्रणालीलाई चाहिँ फरक पारबाट हुन्छ। परीक्षा प्रणाली परिवर्तन गर्न सकिन्छ सर। विदेशतिरको उदाहरण दिँदा पनि बच्चालाई एउटा वर्क दिने, कुनै नयाँ कुरा चाहियो उसलाई क्रिएटिभ बनाउनको लागि तिमीलाई अब मानौ कक्षा 1 को बच्चा छ, घर परिवार पढाउनुपर्छ, तिम्रो घर परिवारको बारेमा कतिजना परिवार हुनुहुन्छ, को को के के काम गर्नुहुन्छ, कसको नाम के के छ, उहाँहरू बिहानदेखि बेलुकासम्म त्यति लेखेर ल्याऊ भन्यो भने एउटा ठुलो प्रोजेक्ट वर्क हुन्छ। त्यसबाट त बच्चाले त पूर्ण रूपमा कति कुरा सिक्यो त्यहाँ म्याथ पनि सिक्यो उसले, सामाजिक पनि सिक्यो, नेपाली पनि सिक्यो।
आफै क्रिएटिभ।
अब भोलि त्यही कुरा नेपालीमा चाहिँ अङ्ग्रेजीमा लेखेर ल्याऊ, उसलाई गाइड गर्दै गयो भने त्यो त सिकाइ हुन्छ। त्यो पनि त परीक्षा हो नि, एउटा कुरा सिकेपछि अर्को कुरा सिकाइ हुन्छ नि। हाम्रो त त्यो छैन यो परीक्षा प्रणालीमा, जसरी हुन्छ कोर्स सक्नु पर्यो, परीक्षामा यति आउँछ। त्यसले गर्दा सिकाइ चाहिँ ब्याकवर्ड भएको छ होइन। त्यस कारण सिकाइलाई ब्याक नगर्नुको लागि के गर्नु पर्यो त भन्दा त्यो परीक्षा प्रणालीलाई पनि बिस्तारै परिमार्जन चाहिँ गर्दै जानुपर्छ, तर आजै होइन, समय लाग्छ।
अहिलेको यो एसी अब यो वर्षदेखि विद्यालय स्तरमा गर्ने नि भन्यो होइन, यो गर्नु हुँदैन यसो भन्नाइ हो तपाईँको पनि?
होइन, मेरो पनि त्यही हो, हुन्छ गर्नुहुन्छ तर चाँडै भयो, एकैचोटि भयो, एकैचोटि हुँदैन नि। यसलाई बिस्तारै परिवर्तन गर्दै जानु पर्यो कि यसलाई बिस्तारै के गर्नु पर्यो, अहिले 75 लिने गरेको छ नि, अब त्यसलाई 50मा झार्ने होइन, 50मा झार्ने, 50 प्र्याक्टिकल बेसमा स्कुलले लिने, 50 चाहिँ केले लिने त परीक्षा बोर्डले लिने। गर्दै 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 उसलाई चाहिँ त्यहाँबाट फेरि अझै ल 25 मात्रै लिउँ न त एक्सटर्नल, 75 प्र्याक्टिकल लिउँ भन्ने, अब त्यसरी चाहिँ जान सक्यो भने राम्रो हुन्छ, टर्मिनलमा जोड्दै जाने गर्दाखेरि। अब एकैचोटि अब परीक्षा नहुने भन्दा त बच्चा यसै त पढिराखेन, भोलि केही पनि नपढ्ने भयो भने।
यही प्रणाली परीक्षा नहुने भयो भने त हाम्रो विद्यालय
अहिले तुरुन्तै झिक्दा चाहिँ अब नपढे नि, अब जस्तो पहिला 11 पनि बोर्डले लिन्थ्यो नि त, अब होइन 12 लियो बोर्डले पहिला, अहिले पनि लिइरहेछ।
एक वर्ष त हाम्रो त्यो पनि भयो नि होइन?
अब 11 बोर्डले लिन छोडिगयो होइन, छोडिसकेपछि बच्चालाई के भयो त भन्दा 11 त यतिकै पास भइहालिन्छ नि।
छोडी गयो, भइहाल्छ भन्ने परेकै छ अहिले।
अब कता कता चाहिँ नपढे पनि हुन्छ, स्कुलले पनि गरिदिइहाल्छ नि।
छ छ।
अब किन माया ममताका कुराहरू भए, प्र्याक्टिकलका कुराहरू भए, कता न कता जोडिएको हुन्छ भन्ने कन्सेप्ट छ।
अँ।
अब त्यति कुर पनि हुन सक्दैन आफ्नो बच्चालाई विद्यालय जोसुकै भन्दा पनि यथार्थमा बोल्दाखेरि होइन।
कक्षै रोक्न पनि। अँ अँ
अनि अब त्यहाँनिर कपी अर्काले जान्छ त कसको कुन विद्यार्थी मेरो कुन अर्काको थाहा पनि हुन्न, निष्पक्ष त त्यहाँ आएको पनि छ होइन।
अँ अँ
अब हामीले हेर्दाखेरि त्यसरी गर्दाखेरि एउटा साख पनि छ।
अँ।
अब एकैचोटि जानुभन्दा बिस्तारो बिस्तारो झार्दाखेरि अब बच्चालाई बानी पर्दै जान्थ्यो, हिजो दादाहरूले यसो गर्नुभयो अब हामीले यसो गर्ने भन्ने खालको हुँदै जान्थ्यो। अब एकैचोटि झिक्दा अब पढाइ ठ्याप्पै हुने हो कि भन्ने कता कता डर छ सर मलाई।
हजुरको सकारात्मक विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। अब यहाँले जुन मेरो यो अवसर दिनुभयो त्यसको लागि आभार व्यक्त गर्छु।